उल्टो बाटोमा एमाले हिँडेको छ भन्ने मलाई लाग्छ। यो चाहिँ मलाई लाग्छ हर्क साम्पाङको जुन काम गर्ने तौर तरिका छ, हर्क साम्पाङको त्यो श्रमदानको अभियान चाहिँ सबै पार्टीले अनुकरण गर्नुपर्छ, अनुसरण गर्नुपर्छ। फेरि हर्क साम्पाङले यस मानेमा उपेन्द्र यादवलाई सम्मान दिनुपर्छ, किनकि त्यो स्थानीय तह नआएको थियो भने हर्क साम्पाङहरू त मेयर हुन पाउँथेन नि त।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ समाजवादी विद्यार्थी युनियन नेपालका महासचिव अन्जिल हाङ किराँती, उहाँसँग केही कुराकानी गर्छु। दाइ नमस्ते, स्वागत गरेँ हजुरलाई।
धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? के छ तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ, तपाईँहरूको पार्टीले के गरिरहेको छ?
यतिखेर हाम्रो पार्टीले देशैभरि अब जनजागरण, सङ्गठन निर्माण, पुनर्निर्माण गर्ने चरणमा रहेको छ र यतिखेर अब यो भदौ भित्रमा 7वटा प्रदेशको प्रदेश सम्मेलन गर्ने भन्ने तयारी रहेको छ।
मिसन 84 को लागि तयारीमै हुनुहुन्छ तपाईँहरू?
एकदम तयारी। 84मा हामी यो राष्ट्रलाई निकास दिनको निम्ति हामीले यो देशको कार्यकारी प्रधानमन्त्री पद नै लिने हिसाबले गरी, त्यो हिसाबले लिने गरी पार्टीले त्यो मिसनलाई अगाडि बढाइरहेको छ।
हजुर, तपाईँहरूको पार्टी चाहिँ यतिखेर कुन स्थानमा छ? जस्तै यतिखेर त अब तपाईँहरूभन्दा माथि पछि आएको पार्टीहरू रासपाहरू आइसके जस्तो देखिन्छ होइन, जसपा समाजवादी चाहिँ के हो, अहिले कुन स्थानमा हुनुहुन्छ तपाईँहरू चाहिँ?
जसपा नेपाल भनेको यो देशमा जति पनि भइरहेको उत्पीडन, जति पनि भइरहेको असमानता, विभेदहरूलाई हटाउनुपर्छ भनेर जातीय मुक्ति, जातीय समस्याहरू, वर्गीय समस्याहरू, भाषिक समस्याहरू, लैङ्गिक समस्याहरूलाई हल गर्नको निम्ति स्थापना भएको पार्टी हो। यो भनेको एउटा महासागर हो। अरू सानातिनो खहरेहरू साउनको भेलमा उर्लिन्छन्, त्यो अन्तिममा मिसिने भनेको चाहिँ नदीमा हो। जसपा नेपाल भनेको एउटा नदी हो, यसको गन्तव्य भनेको महासागरसँग पुग्ने हो। तपाईँ यति बुझ्नुहोस्।
जसपा त्यस्तो पार्टी, काम त फेरि केही गरेको देखिएन नि दाइ।
काम जसपा नेपालले काम धेरै गरेको छ। पहिलो कुरा तपाईँ के हेर्नुहोस् भन्दाखेरि नेपालमा 2072 को संविधान बन्यो। यो संविधान अपूर्ण छ भनेर हामीले यो संविधानलाई जलायौँ। विशेष गरी आदिवासी जनजाति, मधेसी, उत्पीडनमा परेका, विभेदमा पारिएका समुदायहरूको, महिलाहरूको, दलितहरूको हक अधिकार लेखिएन भनेर हामीले त्यो संविधान जलाएका थियौँ र त्यो संविधानमा हामीले 7वटा प्रदेश देख्न सक्छौँ। त्यसमा अरू सबै प्रदेशहरूको नामाकरण पछि भएको थियो। त्यो नामाकरण अरू तपाईँको पार्टी काङ्ग्रेस कम्युनिस्टले नेतृत्व गरेको प्रदेशमा सबै त्यसको नाम चाहिँ पहिचान बेगर खोला नाला जङ्गलको नाममा राखिएको छ। तर एकमात्रै प्रदेश नम्बर 2 मा जसपा नेपालले नेतृत्व गरेको प्रदेश हो, त्यो प्रदेशमा पहिचानको आधारमा मधेस प्रदेश नाम राख्न सफल भएको छ र त्यो प्रदेशले थुप्रै कामहरू गरेको छ। भलै केन्द्रको केन्द्रीकृत मानसिकता भएको राज्य सत्ताले केन्द्रमा काङ्ग्रेस कम्युनिस्ट सरकारले कामहरू गर्न दिएन। प्रदेशलाई अधिकार सम्पन्न बनाउनको निम्ति त्यहाँ थुप्रै ऐनहरू, प्रहरी ऐन, लोकसेवा तपाईँको ऐनहरूदेखि लिएर होइन थुप्रै ऐनहरू त्यहाँ तपाईँको चाहिँ हामीले त्यहाँ निर्माण गरेका छौँ। त्यहाँ मधेस विश्वविद्यालयदेखि लिएर प्रदेश विश्वविद्यालयदेखि लिएर शिक्षण अस्पतालहरूदेखि लिएर होइन, अहिले नेपालको परिवेशमा 7वटा प्रदेशमा हेर्नुहुन्छ भने सबैभन्दा बढी जनसङ्ख्या मधेस प्रदेशमा छ, तर सबैभन्दा बढी कम मधेस प्रदेशलाई दिइन्छ। त्यो कम बजेट दिए पनि भौतिक पूर्वाधारको हिसाबले पनि त्यहाँ धेरै विकासहरू मधेस प्रदेशमा जसपा नेपालको नेतृत्वमा भएको थियो। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि जसपा नेपालले साँच्चै केन्द्रको नेतृत्व पाउने हो भने इमान्दारिताका साथ यो देशलाई विकास गर्नको निम्ति, यो देशलाई समृद्ध बनाउनको निम्ति, यो देशलाई निकास गर्नको निम्ति साँच्चै इमान्दारिताका साथ काम गर्छ भन्ने उदाहरण चाहिँ मधेस प्रदेशमा छ। मधेस प्रदेशको एउटा त्यो नमुना कामहरू गरेको हेर्नु सक्नुहुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ।
जस्तै नि दाइ, जस्तै यहाँनिर एमाले, काङ्ग्रेस, माओवादी, जसपा, रासपा जे आए पनि तर स्वतन्त्र मेयर हर्क साम्पाङले त गणतन्त्रको पहिला एउटा बेसार फ्याक्ट्री त उहाँले सञ्चालन गर्नुभयो नि त, उत्पादन पनि उहाँले त उद्घाटन गरिसक्नुभयो नि त होइन, उहाँले त काम गर्नुभयो नि त, तर तपाईँहरूले त्यो खालको काम चाहिँ किन गर्नु भएन?
अब पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अन्तरिम संविधान 2064 निर्माण हुँदै गर्दाखेरि काङ्ग्रेस कम्युनिस्टहरूले त सङ्घीयता भन्ने शब्दै त्यहाँको तपाईँको चाहिँ संविधानमा लेखियो, अन्तरिम संविधान लेखिएको थिएन।
सङ्घीयता ल्याउने सङ्घीयताको पिता भनेको उपेन्द्र यादव हो। उपेन्द्र यादवले जब अन्तरिम संविधान 2063लाई अन्तरिम संविधानलाई जब माइतीघर मण्डलामा जलायो र उपेन्द्र यादवले यो देशमा गणतन्त्र आउँदै गर्दाखेरि यो देशमा गणतन्त्रभित्र सङ्घीयता हुनुपर्छ, त्यो सङ्घीयता पहिचानसहितको सङ्घीयता हुनुपर्छ भनेर जब उपेन्द्र यादवले संविधान त्यो अन्तरिम संविधान जलाउनु भयो, त्यो जलाइसकेपछि मधेसमा ठुलो जनविद्रोह भयो। त्यो जनविद्रोह भइसकेपछि काङ्ग्रेस कम्युनिस्टले बाध्य भएर देश अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानेछ भनेर लेखिएको थियो। यो कुरा भुल्नु हुँदैन। त्यो अहिले देशमा सङ्घीयता आउनु, देशमा सङ्घीयतामा तीनवटा तपाईँको चाहिँ स्पष्ट स्थानीय तह, प्रदेश तह र केन्द्र सरकार तोकिएको छ र त्यो स्थानीय तह तपाईँको चाहिँ मेयर हुनुमा पहिलो then Upendra यादवलाई जान्छ। त्यस कारणले गर्दाखेरि पहिलो सम्मान उपेन्द्र यादवलाई हामीले दिनुपर्छ। ताकि
तपाईँले भन्नु खोज्नु भएको उपेन्द्र यादवले बनाएको बाटोमा हिँडिरहेछन् हर्क साम्पाङहरू।
त्यो पनि भन्न खोजे होइन, उपेन्द्र यादवले तपाईँको चाहिँ बनाइदिएको सङ्घीयताको एउटा हर्क साम्पाङ चाहिँ एउटा त्यसको एउटा मेयर हो र उहाँले अब हर्क साम्पाङले जुन तपाईँको चाहिँ अहिले कामहरू गरिराख्नु भएको छ, उहाँले माया धरानी भनेर आफ्नै स्थानीय उत्पादनलाई उहाँले त्यहाँका स्थानीय मानिसहरूलाई रोजगार दिनको निम्ति आफ्नै स्थानीय तहको संलग्नतामा उहाँले एउटा माया धरानी भन्ने बेसार उत्पादन गर्नुभएको छ र त्यसको उद्योग हिजो मलाई लाग्छ हिजो या अस्ति उहाँले उद्घाटन गर्नुभएको छ। यो ज्यादै सराहनीय काम छ र यो स्थानीय तह बनाउने then त यसको त पिता त उपेन्द्र यादव हो नि त। यस कारणले गर्दाखेरि हर्क साम्पाङले यस मानेमा उपेन्द्र यादवलाई सम्मान दिनुपर्छ, किनकि त्यो स्थानीय तह नआएको थियो भने हर्क साम्पाङहरू त मेयर हुन पाउँथेन नि त, सक्थेन। यो गणतन्त्र र सङ्घीयताको एउटा सुन्दर फुलबारीभित्रको एउटा सुन्दर फुल चाहिँ हर्क साम्पाङ हो।
अब उहाँहरूले पनि सङ्गठन बनाउँदै हुनुहुन्छ, 84मा पार्टी नै खोलेर चाहिँ चुनाव लड्ने तयारीमा हुनुहुन्छ होइन? के देख्नुहुन्छ तपाईँहरू त अनुभव लिइसक्नु भएको व्यक्ति, उहाँको चाहिँ कस्तो होला त्यो चुनावी माहौल, कति सिट ल्याउन सफल हुनुहुन्छ होला, के होला?
अब राजनीति हो, ठ्याक्कै भन्न सकिन्न, तर पनि के हो भन्दाखेरि अब उहाँलाई थाहा भयो नि त, उहाँले यो सङ्घीयताभित्र जो तपाईँको चाहिँ यो संविधानभित्र नेपालको संविधान 2072 भित्र थुप्रै असमानताहरू छ, थुप्रै विभेदहरू छ, यसलाई सच्याउनुपर्छ भनेर निरन्तर हामीले आवाज उठाइरहेका छौँ। हामीले अहिले पनि भनिरहेका छौँ कि स्थानीय तह चाहिँ स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र व्यक्तिले त्यहाँ कुनै पार्टी निकट, कुनै दल निकट व्यक्तिले टिकट पाएर त्यहाँ चुनाव लड्न हुँदैन भनेर हामीले स्थानीय तहलाई स्वतन्त्र लड्ने एउटा तपाईँको चाहिँ स्वतन्त्र एउटा इकाइ गठन गर्नुपर्छ। त्यो विशुद्ध त्यो स्थानीय तहको विकासको निम्ति, समृद्धिको निम्ति काम गर्ने, कुनै छुट्टै दलबिन, दलको कुनै एजेन्डा, दलको कुनै व्हिप नलाग्ने, दलबाट उसले टिकट ल्याउनु नपर्ने भयो भने त उसले स्वतन्त्र ढङ्गले काम गर्न सकिन्छ भन्ने बुझाइ त अहिले देशैव्यापी रूपमा तपाईँको चाहिँ स्थापित भयो नि त त्यो मानक त। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि अब यो संविधानलाई सच्याउनको निम्ति हर्क साम्पाङले अब जो पार्टी खोल्दै हुनुहुन्छ उहाँलाई स्वागत छ र उहाँहरूले पनि के सोच्नु पर्यो भन्दाखेरि उहाँलाई थाहा भयो नि त स्थानीय तहमा तपाईँको चाहिँ जस्तो सुकै तपाईँको चाहिँ क्यापेबल मान्छेहरू चुनाव जितेर जाँदै गर्दाखेरि पनि, भिजन भएका मान्छे चुनाव जितेर जाँदै गर्दाखेरि पनि स्वतन्त्र हिसाबले काम गर्न सकिँदैन रहेछ। यो केन्द्रीकृत राज्य सत्ताले असफल बनाउनको निम्ति हरेक हिसाबले लाग्दो रहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो र त्यही कारणले गर्दाखेरि उहाँ एउटा पार्टी खोल्ने निष्कर्षमा पुग्नुभयो भन्ने मलाई लाग्छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँले यो खोल्दै गर्दाखेरि के हो भन्दाखेरि उहाँले धरानमा थुप्रै कामहरू गर्नुभएको छ। मलाई लाग्छ उहाँले तपाईँको चाहिँ अरू कुनै पार्टी निकट, दल निकट मान्छेले त्यहाँ तपाईँको चाहिँ चुनाव जितेको थियो भने यतिको कामहरू धरानमा गर्न सक्थेन भन्ने मलाई लाग्छ। तर उहाँले स्वतन्त्र एउटा कुनै पनि पार्टी विहीन उहाँले स्वतन्त्र हिसाबले चुनाव जित्नुभयो र उहाँले धेरै कामहरू गर्नुभयो भन्ने मलाई लाग्छ। उहाँले अझै अन्य यो केन्द्रीकृत राज्य सत्ता मानिस, केन्द्रीकृत राज्य सत्ताले उहाँलाई काम गर्न अवरोध नगरेको थियो भने हरेक कामहरू म देख्छु, मिडियामा देख्छु, हरेक कामहरू गर्न खोज्नुहुन्छ, तर पाइरहेपछि उहाँलाई अख्तियारले मुद्दा हालिराख्नु भएको छ। यदि त्यसो नभएको थियो भने अझ धेरै उहाँले कामहरू धरानमा अथवा स्थानीय तहमा, धरान उपमहानगरमा गर्न सक्थ्यो भन्ने मलाई विश्वास छ।
तपाईँहरूले पनि पार्टीमै भए तापनि जस उहाँको कामहरू निहाल्नु भएको छ, राम्रो लागिरहेछ तपाईँहरूले पनि।
अब हामीले उहाँको कामहरू निहालिरहेका छौँ र हामीले भन्दै पनि आएका छौँ, हामीले फोरम सार्वजनिक कार्यक्रममा भन्दै आएका थियौँ। यो चाहिँ मलाई लाग्छ हर्क साम्पाङको जुन काम गर्ने तौर तरिका छ, यो चाहिँ संविधानमै हामीले स्थानीय तह चाहिँ दलविहीन उम्मेदवार लड्ने संविधानमै संवैधानिक व्यवस्था भयो भने धरानमा मात्रै होइन, देशमा भएका मलाई लाग्छ 753 होइन 753वटा पालिकाहरूमा हर्क साम्पाङ, यस्ता हर्क साम्पाङहरू आउनेछन् र स्वतन्त्र ढङ्गले त्यहाँ कामहरू हुनेछन् भन्ने हामीलाई लाग्छ।
753 पालिका।
र त्यो काम तपाईँको चाहिँ के छ भन्दा हर्क साम्पाङले गरेको कामहरूको विषयमा हामीले जहिले उहाँलाई सम्मानै प्रकट गरिरहेका छौँ। हामीले जहिले उहाँलाई तपाईँको चाहिँ सकारात्मक सल्लाह सुझाव होइन, जुन श्रमदान मार्फत गरिराख्नु भएको छ यसमा हामीले सकारात्मक रूपमा लिएका छौँ र उहाँलाई तपाईँको चाहिँ हामीले सार्वजनिक कार्यक्रमहरू मार्फत पनि हामीले उहाँको कामलाई हामीले सकारात्मक रूपमा लिएका छौँ भनिरहेका छौँ।
केही पार्टीहरूलाई त फेरि यो श्रमदान गरेकै होइन, गरेको मन नपर्दो रहेछ। वडा नम्बर 4 को वडा अध्यक्षलाई केही अगाडि पार्टीले कारबाही गर्ने भन्ने जस्तो पनि सुनियो होइन, के श्रमदान गर्दा चाहिँ गलत हो र?
बिल्कुल श्रमदान भन्ने चिज गलत होइन, किन भन्दाखेरि हामीले अहिले चाइनाको विकासको कुरा गर्छौँ, हामीले जापानको विकासको कुरा, समृद्धिको कुरा गर्छौँ, हामीले कोरियाको समृद्धिको कुरा गर्छौँ। अहिले त पछिल्लो समय हेरौँ, हाम्रो छिमेकी मुलुक भारतकै द्रुत गतिमा भइरहेको विकास कुरा हेर्छौँ होइन। चाइनाको त अब माओ सेतुङले त्यति उबेले श्रमदानको अभियानहरू चलाउनु भएको थियो, यो बिल्कुल गलत होइन। तर यो अब पार्टीले जो एमाले कारवाही गरेको छ वडा अध्यक्षजीलाई, यो उहाँहरूको आन्तरिक विषयको कुरा होला। तर यसरी कारवाही गर्न उहाँलाई चाहिँ, उहाँ वडा अध्यक्षलाई त झन् पार्टीले उहाँलाई त सम्मान गर्नुपर्ने हो। उहाँले देश विकास गर्नको निम्ति मलाई लाग्छ एमालेको यतिखेर नारै सुखी नेपाली समृद्धि नेपाली भन्ने नारा छ, यसलाई सार्थकता दिनको निम्ति उहाँले त्यो श्रमदान अभियानलाई तपाईँको चाहिँ सपोर्ट गरिरहनु भएको छ। एमाले त उहाँलाई फुलमाला लगाएर सम्मान गर्नुपर्ने हो भन्ने मलाई लाग्छ, तर उहाँलाई त सम्मान होइन, उहाँलाई दण्डित गर्ने काम गरिएछ। यो ज्यादै खेदजनक काम छ। यो विषयमा मलाई लाग्छ एमाले सच्चिनुपर्छ, होइन भने 84मा उहाँले मिसन 84को नारा लगाइरहनु भएको छ। उहाँहरू मिसन 84मा उहाँहरू पूर्ण रूपमा यस्ता खालका गलत कामहरू होइन, देश बनाउने काममा लागिरहेका साथीहरूलाई हतोत्साहित गर्ने काम, दण्डित गर्ने काम होइन, एमाले लिएको अहिले तपाईँको चाहिँ नीतिलाई असफल बनाउने काममा चाहिँ उल्टो बाटोमा हिँड्यो मलाई एमाले त हिँड्यो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पुरस्कृत गर्नुपर्ने ठाउँमा उहाँलाई दण्डित गरिएको छ। यो ज्यादै मलाई लाग्छ यो तपाईँको चाहिँ नहुने काम, उल्टो बाटोमा एमाले हिँडेको छ भन्ने मलाई लाग्छ। यसले उहाँहरूलाई मलाई लाग्छ भविष्यमा उहाँलाई राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तै दाइ तपाईँ योभन्दा अगाडिको चुनावमा उम्मेदवारी दिनुभएको थियो हलेसी तुवाचुङ नगरपालिकादेखि होइन, अब के छ 84मा तपाईँको तयारी, त्यहाँनिर लड्ने हो कि उठ्नुहुन्छ कि के छ तयारी चाहिँ?
हजुर, अब मेरो ठ्याक्कै त्यस्तो योजना अहिले छैन। अब परिस्थिति हेरौँ 84मा कस्तो बन्छ, तर पनि मेरो इच्छा चाहना के हो भन्दाखेरि अब सकिन्छ त्यहाँको एउटा जनप्रतिनिधि भएरै देश विकास होइन, हाम्रो स्थानीय तहको तपाईँको विकास, हलेसी तुवाचुङको विकास गर्ने योजना त हो। यदि सकिएन छ भने बाहिरै बसेर सकारात्मक रूपमा होइन, त्यहाँको तपाईँको भइरहेको हरेक विकास निर्माण होइन, समृद्धिको सुशासनको कामहरूलाई बाहिरै रहेर पनि तपाईँको चाहिँ सहयोग गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र अहिले मैले त्यस्तो मनस्थिति बनाइहालेको अवस्था छैन।
लामो समय भइसक्यो तपाईँले राजनीति गर्नुभएको होइन, के लाग्छ नेपालको राजनीतिक हेर्दा? तपाईँले धेरै भोग्दै पनि आउनुभयो, राजनीति गर्दै पनि आउनुभयो, यतिखेर 27 खर्ब जति ऋण नेपाललाई छ भन्ने सुनिन्छ होइन, यसरी अब यो ऋण तिर्ने सम्भावना चाहिँ कसरी होला त? के हो हाम्रो स्रोत चाहिँ के हो अब?
अब यतिखेर अब देश चाहिँ खास गरिकन विदेशी दात्री निकायहरूको अनुदान, ऋण र देशमा भइरहेको युवाहरू, वैदेशिक रूपमा गएका युवाहरूले रेमिटेन्स पठाएर देश धानिरहेको अवस्था छ। साँच्चै भन्दाखेरि यो दुःखद छ, बडो दुःखद छ। हामीले देशमा केही श्रम नगर्ने, श्रमलाई सम्मान नगर्ने, उद्योग कल कारखाना भएका बेची खाने, उद्योग कल कारखाना नबनाउने, उद्योग कल कारखानामा लागेका तपाईँको साथीहरूलाई हतोत्साहित गर्ने, मुद्दा हाल्ने, त्यसलाई तपाईँको चाहिँ सहज रूपमा सरकारले सहजीकरण नगर्ने गरिसकेपछि के हुन्छ, देशमा व्याप्त रूपमा भ्रष्टाचार बढेको छ, व्याप्त रूपमा निराशा छाएको छ।
मुद्दा हाल्ने,
त्यस कारणले गर्दाखेरि युवाहरू विदेशमा छन्। अहिले देश चलाउनुको निम्ति हामीले विदेशको ऋणको सहायता लिनु परेको छ। अनि हामीले करहरू 200-300% लगाएका छौँ। करले मात्रै तपाईँको देश चलाउने भन्ने मानसिकता सरकारमा रहेको छ, यो बिल्कुल गलत छ। त्यस कारणले गर्दाखेरि अब देश साँच्चै तपाईँको चाहिँ देशमा देश चलाउने हो भने, अर्थतन्त्र चलायमान बनाउने हो भने युवाहरूलाई यो देशमा रोकेर अर्थतन्त्रहरू तपाईँको चाहिँ चलायमान बनाउनको निम्ति उद्योग कल कारखाना खोल्ने, श्रमलाई दैनिक जनजीवनसँग जोड्ने, श्रमलाई सम्मान गर्ने खालको कामहरू यो सरकारले गर्न सकेन भने, त्यो हिसाबले डेलिभरी दिन सकेन भने साँच्चै देश एउटा तपाईँको चाहिँ नमिठो नराम्ररी विदेशीहरूको एउटा तपाईँको ऋणको जालोमा फस्नेछन् र त्यसबाट उठ्नको निम्ति धेरै कठिन हुनेछ भन्ने मलाई लाग्छ। त्यो हामीले अहिले देख्न सक्छौँ। पुँजीवादी मुलुकहरूले सानसाना हाम्रो देश जस्ता गरिब देशहरूलाई कसरी तपाईँको ऋणको जालोमा फसाएर तपाईँको चाहिँ एउटा ऋणको दलदलमा तपाईँको फसाइरहेको छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। हामी अफ्रिकाहरूमा देख्न सक्छौँ, अहिले पछिल्लो समय बङ्गलादेशको कुराहरू देख्न सक्छौँ, पाकिस्तानको कुराहरू देख्न सक्छौँ, होइन? अनुदानको कुराहरू लिएर, ऋणका कुराहरू दिएर बिस्तारै बिस्तारै त्यो देशभित्र व्याप्त रूपमा तपाईँको चाहिँ विदेशी हस्तक्षेपहरू बढिरहेको कुरा देख्न सक्छौँ। यतिखेर देख्न सक्छौँ हामी एमसिसीको कुराहरू देख्न सक्छौँ, हामी यतिखेर इन्डो तपाईँको चाहिँ इन्डो पेसिफिक रणनीतिको कुराहरू त्यहाँ देख्न सक्छौँ, हामीले चाइनाको तपाईँको छुट्टै कुराहरू देख्न सक्छौँ। यस्ता कुराहरूबाट हामीले सचेत भएर हामीले कस्तो ऋण लिने, कस्तो अनुदान लिने, होइन, त्यसको राष्ट्र त्यो ऋण लिँदै गर्दाखेरि राष्ट्रको हितमा छ कि छैन, जनताको हितमा छ कि छैन, देशको हितमा छ कि छैन भनेर महत्त्वपूर्ण त्यसलाई विचार गरेर मात्रै तपाईँको लिएर अगाडि बढ्यौँ भने हामी हाम्रो देशले एक खालको निकास पाउँछ। होइन भने नेताहरूले आफ्नो स्वार्थको निम्ति, आफ्नो पद जोगाउने, आफ्नो पार्टी जोगाउने नाममा, विदेशीलाई खुसी तुल्याउने नाममा जस्तोसुकै ऋणहरू अनुदानहरू लिँदै गयौँ भने देश नराम्ररी एउटा त्यो ऋणको जालोमा पासमा पर्नेछ। यसले सारा नेपालीहरूले एउटा तपाईँको चाहिँ बडो दुःख, बडो कष्ट भोग्नुपर्नेछ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यो देश चाहिँ यस्तो देश हो, यो देश एउटा छुट्टै एउटा स्वतन्त्र तपाईँको देश हो। हिजो पनि अब हामीले देख्न सक्छौँ छिमेकी मुलुक भारतहरू एउटा उपनिवेश थियो, होइन, अन्य देशहरू उपनिवेश थियो, तर नेपाल त्यो कुनै पनि हिसाबले एउटा आजसम्म एउटा स्वतन्त्र अक्षुण्ण एउटा राष्ट्रभौम सार्वभौम सम्पन्न एउटा मुलुक भएको हिसाबले गर्दाखेरि पनि हामीले त्योतर्फ सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँले भनिरहनु हुँदा यति धेरै ऋणहरू अनुदानहरू ल्याइरहँदा नेपालमा नीतिगत भ्रष्टाचार हुन्छ, नेताहरूले चाहिँ होइन महल ठडाउने, चिल्ला चिल्ला कारमा हिँड्ने, त्यही भएको कारणले नेपाल विकास भएन भन्ने पनि कतिको भनाइहरू छ, यो सत्य हो दाइ?
यो अहिले हेर्दाखेरि वास्तवमा त्यही देखिन्छ। अब हिजो काङ्ग्रेस कम्युनिस्टहरू अहिले पनि नेताहरूले भन्ने गर्छन्, बाबुराम भट्टराईले त भनिरहनु भएको छ, हिजो काठमाडौँ उपत्यका छिर्दै गर्दाखेरि चप्पल लाएर छिरेका नेताहरू आज 10औँ वर्षमा 20औँ वर्षमा कसरी एउटा चिल्ला तपाईँ करोडौँको तपाईँ गाडीमा हिँड्ने भए, त्यसको स्रोत के हो? करोडौँको महलहरू कसरी ठडिए, त्यसको स्रोत के हो? मलाई लाग्छ इमान्दारीका साथ कामहरू भएका छैनन्, नीतिगत रूपमा भ्रष्टाचारहरू भइरहेका छन्। त्यसले गर्दाखेरि नै देश विकासको एउटा तपाईँको चाहिँ यो भ्रष्टाचार भन्ने एउटा रोग महाबाधक हो भन्ने मलाई लाग्छ। त्यसमा काङ्ग्रेस कम्युनिस्टले आजसम्म देश सञ्चालन गरिरहेको छ, यसको मुख्य दोष, मुख्य जिम्मेवार काङ्ग्रेस कम्युनिस्ट हुनुपर्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा केही भन्नुहुन्छ हजुर?
अन्तिममा अब जुन हिसाबले हर्क साम्पाङले जुन हिसाबले श्रमदानको अभियान चलाइरहनु भएको छ र उहाँले जुन पार्टी खोल्दै हुनुहुन्छ उहाँलाई म स्वागत तथा सम्मान पनि गर्न चाहन्छु। र उहाँले यो लिएको तपाईँको चाहिँ श्रमदानको अभियानहरू एउटा सरकारले नै एउटा कार्यविधि बनाएर, सरकारले संवैधानिक रूपले नै यसलाई तपाईँको चाहिँ एउटा नीति बनाएर साँच्चै हामीले देशको सम्पूर्ण पालिकाहरूमा यस्ता श्रमदानको अभियानहरू चलायौँ भने र पार्टीमा तपाईँको चाहिँ भएका कार्यकर्ताहरू कोहीले काम म हेर्ने गर्छु, पार्टीको कार्यकर्ताहरूको काम आफ्नो नेताले गरेको गल्तीलाई ढाकछोप गर्नको निम्ति आफ्नो गरेको पार्टीको नेताहरूको गलत कामलाई सही हो भनेर तपाईँको चाहिँ वाद विवाद गर्नको निम्ति, त्यसलाई तपाईँको चाहिँ ढाकछोप गर्नको निम्ति दिनरात खटिरहेको देख्छु। त्यो खट्नुभन्दा बरु एउटा पार्टीले पनि एउटा कार्यविधि बनाएर, पार्टीले पनि एउटा तपाईँको एउटा नीति बनाएर सबै पालिकामा त्यहाँ युवाहरूलाई, त्यहाँ भएका जनशक्तिहरूलाई श्रमदान मार्फत तपाईँको चाहिँ श्रमदान एउटा अभियान चलाउने हो भने देशले साँच्चै छिटो द्रुत गतिमा तपाईँको चाहिँ देशले विकास गर्छ भन्ने मलाई लागेको छ। र हर्क साम्पाङको त्यो श्रमदानको अभियान चाहिँ सबै पार्टीले अनुकरण गर्नुपर्छ, अनुसरण गर्नुपर्छ, तब मात्र साँचो देशमा हामीले भने जस्तो होइन, अहिलेको सरकारले भने जस्तो सुखी नेपाली समृद्धि नेपाली बन्ने अभियानमा हामी जान सक्छौँ। होइन भने यस्तै ताल हो भने देश अझै नीतिगत रूपमा भ्रष्टाचारमा रुमलिरहने, पद जोगाउनको निम्ति, पार्टी जोगाउनको निम्ति सांसदहरू किनबेच गरिरहने हो भने साँच्चै पनि हामी एक खालको तपाईँको चाहिँ एउटा अन्धकारमा भुवनी फसेछौँ। त्यो हिसाबले गर्दाखेरि पनि हामीले उहाँको यो कामहरू अनुसरण गर्दै अगाडि गयौँ भने पक्कै हामीले चाहे जस्तो सुशासन, हामीले चाहे जस्तो समृद्धि, हामीले चाहे जस्तो विकास निर्माण कामहरू चाँडोभन्दा चाँडो गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.